सो नमस्ते सबैजनालाई। आज हामी ग्रेड 12 को Chemistry in the Service of Mankind को केही इक्जाम ओरिएन्टेड टपिकहरूलाई हामी हेर्न गइरहेका छौँ। सो यो फर्स्ट स्लाइडमा चाहिँ कसरी केमिस्ट्री चाहिँ हाम्रो डेली लाइफमा चाहिँ युज छ भन्ने कुरा देखाउन खोजेको छ। So there are many class of organic compound which are playing important role in our daily life: polymer, dyes, drug, chemical, fertilizer. So हामी चाहिँ विशेष गरी Chemical in the Service of Mankind मा यी चारवटै टपिकलाई बढी बढी फोकस गर्नेछौँ र एक्जाममा पनि यहाँबाटै क्वेसनहरू धेरै सोधिरहेको हुन्छ। सो फर्स्ट लाइनमा चाहिँ मैले यहाँ मोनोमरको बारेमा लेखिदिएको छु। सो यो एकदमै सिम्पल छ, तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। परीक्षामा पनि what are monomers भनेर सोध्छ। तपाईँहरूलाई स्पेसिफिक कुनै पोलिमर दिएर त्यसको मोनोमर युनिट्सहरू के के हुन् लेख भनेर सोध्ला। त्यही भएर एक्जाम पोइन्ट अफ भ्यूबाट यो एकदमै इम्पोर्टेन्ट छ, यसलाई ख्याल गर्नुहोला, what are monomers भनेर। So introduction to polymers. So polymer भनेको के हो भनेपछि मोनोमरहरू कम्बाइन भएर एउटा लार्ज युनिट बन्छ, त्यसलाई हामी पोलिमर भन्छौँ। र यो पोलिमर बन्ने प्रोसेसलाई नै हामी पोलिमराइजेसन भन्छौँ। हेर्नुहोस् त, यहाँनिर सानसानो मोनोमर युनिटहरू, यो सानसानो युनिटहरू कम्बाइन भएर एउटा चेनमा यसरी ठुलो युनिट बनेका छन्। यसैलाई हामी पोलिमराइजेसन प्रोसेस भन्छौँ। तपाईँहरूलाई इक्जाममा सोध्ने चाहिँ के हो भन्दाखेरिमा पोलिमराइजेसन रियाक्सन भनेको के हो भनेर सोध्न सक्छ। अब जस्तै तपाईँहरूले इक्जाममा लेख्नु पर्ला के it is a process of converting monomers into large giant molecule called polymer and the phenomena is called polymerization. र यो पोलिमराइजेसन बन्ने प्रोसेसको लागि हामीलाई टेम्परेचर चाहिन्छ, प्रेसर चाहिन्छ। सो यहाँनिर अर्को एउटा इम्पोर्टेन्ट क्वेसन के भन्यो, जस्तै इथिन भन्ने मोनोमरलाई हामीले प्रेसर र क्याटालिस्टको प्रेजेन्समा रियाक्सन गरायौँ भने ठुलो जाइन्ट स्ट्रक्चर बन्छ, त्यसलाई हामी पोलिथिन भन्छौँ। यो चाहिँ हाम्रो पोलिमराइजेसन रियाक्सन हो। लास्ट टाइम तपाईँहरूको प्री बोर्डमा पनि सोधेको क्वेसन के थियो भन्दाखेरिमा इथिन, पोलिथिनको मोनोमर युनिट के हो भनेर सोधेको थियो। पोलिथिनको मोनोमर युनिट भनेको के रहेछ त? इथाइलिन रहेछ अथवा इथिन रहेछ। यो क्लासिफिकेसन अफ पोलिमर हो, यो तपाईँहरू एकदम सिम्पली बुझिहाल्नुहुन्छ। यहाँनिर होमोपोलिमर र कोपोलिमरको बारेमा लेखिदिएको छ। होमोपोलिमर भनेको यदि मोनोमर युनिटहरू उस्तै उस्तै छ भने त्यसलाई होमो भन्छौँ, त्यसलाई होमोपोलिमर भन्छौँ। यदि मोनोमर युनिट्सहरू फरक फरक छ भने त्यसलाई हामी कोपोलिमर भन्छौँ। यो पनि याद गर्नुहोला। जस्तै पोलिथिनको केसमा होमोपोलिमराइजेसन थियो। सो यसमा पनि मैले त्यही क्लासिफिकेसन नै लेखिदिएको छु, तर यहाँनिर चाहिँ केही इक्जाम्पलहरू पनि इन्क्लुड गरिदिएको छु तपाईँहरूलाई सजिलोको लागि। यो नोट छ, यसलाई क्लियरली हेर्नुहोला। इक्जाममा यहाँबाट पनि तपाईँहरूलाई क्वेसनहरू सोध्न सक्छ। इलास्टोमर भनेको के हो, यसको दुईवटा इक्जाम्पल लेख। फाइबर भनेको के हो, इक्जाम्पल लेख भनेर सोध्न सक्ला है। अब मैले यहाँनिर एडिसन पोलिमराइजेसनको डेफिनेसन लेखेको छु। यो पनि इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ। अब नामबाटै क्लियर हुन्छ, एडिसन पोलिमर। एडिसन पोलिमर भनेको दुईवटा मोनोमर युनिटहरू एड भएर तपाईँहरूको यदि पोलिमर बन्छ भने त्यसलाई हामी एडिसन पोलिमराइजेसन भन्छौँ। र एडिसन पोलिमराइजेसनको केसमा there is no any elimination of small molecule like water and ammonia. So monomer युनिटहरू युजल्ली कस्ता हुन्छन्? अनस्याचुरेटेड हुन्छन् अनि formed in single step. They are single step polymerization reaction. यिनीहरू सिङ्गल स्टेपमै हुन्छन्। जस्तै पोलिथिनको इक्जाम्पल, तपाईँहरूले एडिसन पोलिमराइजेसनको इक्जाम्पल के हो भन्नुभयो भने पोलिथिन भनेर लेख्न सक्नुहुन्छ। परीक्षामा सोध्ला what do you mean by polythene, write the uses of polythene. मैले त्यसै गरेर अरू मोनोमरहरू पनि यहाँ अरू पोलिमरहरूको पनि युजेस र नाम यहाँ लेखिदिएको छु, हेर्नुहोला। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन बन्न सक्छ। कन्डेन्सेसन पोलिमराइजेसन। यो कन्डेन्सेसन पोलिमराइजेसन चाहिँ के हुन्छ भने दुईवटा मोनोमर युनिटहरू कन्डेन्स भएर स्मल मोलिक्युल जस्तै वाटर है, एमोनिया, यस्ता स्मल मोलिक्युलहरू रिलिज आउट हुन्छन् भने त्यसलाई हामी कन्डेन्सेसन पोलिमराइजेसन भन्छौँ। यो चाहिँ स्टेप ग्रोथ पोलिमराइजेसन हो है। यो चाहिँ एक स्टेपमा कम्प्लिट हुँदैन। यसमा मोनोमर युनिटहरू उस्तै पनि हुनसक्छ, होमो पनि हुनसक्छ र कोपोलिमर पनि हुनसक्छ। भन्नुको मिनिङ दुईटा मोनोमर युनिटहरू फरक फरक पनि हुन सक्छ। जस्तै यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, नाइलन 6,6 को केसमा हामीसँग एउटा एडिपिक एसिड छ, अर्को छ हेक्जामिथाइलिन डाइएमाइन। यो दुइटै मोनोमर युनिटहरू कम्बाइन गरेर हामीसँग के बन्छ त? नाइलन 6,6 बन्छ। यहाँनिर वाटर मोलिक्युलको लस हुन्छ, त्यही भएर यसलाई हामी कन्डेन्सेसन पोलिमराइजेसन भन्छौँ। सो एउटा अर्को इक्जाम्पल पनि छ, मैले यहाँनिर नाइलन 6 मात्र लेखिदिएको छु। यो एमसिक्यूको फर्ममा आउला, which of the following is monomer unit of nylon 6 भनेर आउला। नाइलन 6,6 भएपछि एडिपिक एसिड र हेक्जामिथाइलिन डाइएमाइन लेख्ने हो। एकदमै याद गर्न पनि सजिलो छ। हेक्जामिथाइलिन भनेको 6वटा CH2 group र डाइएमाइन भनेको 2वटा NH2 group. र नाइलन 6 मात्र भन्यो भने हामीले क्याप्रोल्याक्टम लेख्नुपर्छ। Please don't get confuse, this is very very important question, may ask in MCQ. So यो डिफ्रेन्स बिट्विन भयो, तपाईँहरू इजिली लेख्न सक्नुहुन्छ, म यसमा धेरै केही बोलिनँ। यो फाइबर र इलास्टोमरको पनि डिफ्रेन्स बिट्विन छ, परीक्षामा सोध्न सक्ने, यो पनि इम्पोर्टेन्ट, मैले इम्पोर्टेन्ट भनेर लेखिदिन्छु, यसलाई पनि पढ्नु होला, एकदमै क्लियर छ। फाइबर भनेको के हो, इलास्टोमर भनेको के हो। फाइबर भनेपछि यसको इलास्टिसिटी पक्कै पनि कम होला, यिनीहरू चाहिँ इलास्टोमर भनेपछि यिनीहरू चाहिँ इलास्टिक नेचरका होलान् भन्ने बुझ्नु पर्यो, रबर टाइपको बुझ्नु पर्यो है। त्यसै गरेर यहाँनिर यो नेचुरल रबरको आइसोप्रेन भन्ने यो पनि याद गर्नु होला, पोलिआइसोप्रेन, यो अरू याद गर्नु परेन, यो माथिको यो चाहिँ याद गर्नु होला। यसलाई हामी नेचुरल रबर पनि भन्छौँ। आइसोप्रेनलाई हामी पोलिमराइजेसन गऱ्यौँ भने पोलिआइसोप्रेन बन्छ, जो चाहिँ हाम्रो नेचुरल रबर हो। अब यो पोलिमर सोर्स अफ ओरिजिन, ओरिजिनको आधारमा पोलिमरको क्लासिफिकेसन लेखिदिएको छ, यो तपाईँहरू एकदमै सजिलै बुझ्न सक्नुहुन्छ। सो मैले यहाँनिर पनि धेरै केही पनि बोलिनँ, प्लिज स्लाइडमा सबै कुरा क्लियरली लेखिदिएको छ, ध्यान दिनु होला। अब on the basis of repeating unit, अब यो रिपिटेटिङ युनिट यदि सेम छ भने त्यसलाई होमोपोलिमर भन्ने, डिफ्रेन्ट छ भने त्यसलाई कोपोलिमर भन्ने। कहिलेकाहीँ परीक्षामा सोधिदिएला write the difference between homopolymer and copolymer, मैले यसलाई पनि इम्पोर्टेन्ट भनेर राखेँ, यसलाई याद गर्नुहोला। तपाईँहरूलाई इक्जाम्पलसहित लेख्नुपर्छ है परीक्षामा। होमोपोलिमर भनेपछि पोलिथिन जहिले पनि नबिर्सिनु होला, सजिलो इक्जाम्पल। र कोपोलिमर भनेपछि नाइलन 6,6, नाइलन 6,6, अर्को बेकेलाइट पनि याद गर्नुहोला। अब based on the action of heat, यो त हामीले सानो क्लासमा पढेको थर्मोसेटिङ प्लास्टिक र थर्मोप्लास्टिक दुईवटा छ, थर्मोसेटिङ प्लास्टिक, थर्मोप्लास्टिक। थर्मोसेटिङ भन्ने बित्तिकै थर्मो भनेको हिट, जति हिट भयो त्यति सेट हुने, I mean जति हिट गरियो त्यति त्यस चाहिँ हार्ड भन्ने, त्यस्तोलाई हामी थर्मोसेटिङ भन्छौँ। हिट गरेपछि यदि सफ्ट बन्छ भने त्यसलाई हामी थर्मोप्लास्टिक भन्छौँ। इक्जाम्पल याद गरौँ, पाइपहरू तिनीहरू थर्मोप्लास्टिक अन्तर्गत पर्छन्, बेकेलाइटहरू है, पास्कोनहरू, यिनीहरू चाहिँ हाम्रो थर्मोसेट अन्तर्गत पर्छन्। सो अर्को छ नाइलन 6,6, परीक्षामा सोध्ला नाइलन 6,6 भने के हो, यसको मोनोमर युनिटहरू लेख, एकदमै भेरी भेरी इम्पोर्टेन्ट, यसलाई याद गर्नु होला। नाइलन 6,6 भनेको यदि एडिपिक एसिड, सरी तपाईँहरूलाई यहाँनिर स्लाइडमा मैले क्लियरली मेन्सन गरिदिएको छु, हेर्नुहोस् त। एडिपिक एसिड भनेको हाम्रो के हो भन्दाखेरिमा CH2सँग कतिवटा आउनु पर्यो, 4वटा आउनु पर्यो, अनि त्यसपछि OH, यतातिर पनि OH है। यो तपाईँहरूले स्ट्रक्चर सजिलै बुझ्न सक्नुहुन्छ। यसलाई के भन्न सक्छौँ, आइयुपिएसी नोमेनक्लेचर के पनि होला, के पनि के भन्न सक्छौँ यसको, हेर्नुहोस् त। यो 4वटा भनेपछि 1 2 3 4 5 6वटा भनेपछि हेक्जेन 1 कमा कति 6 डाइओइक एसिड पनि भन्न सक्छौँ, हेक्जानोइक एसिड पनि होला लेखेको, त्यसलाई हामी एडिपिक एसिड पनि भन्छौँ है। मैले तपाईँहरूलाई oh my son go and play भनेर सम्झाएको छु, याद गर्नुहोला क्लासमा पढाएको कुरा। र हेक्जामिथाइलिन डायमाइनसँग ट्रिट गरियो भने यो पनि एकदमै सजिलो छ याद गर्नलाई स्ट्रक्चर। हेक्जामिथाइलिन भनेको 6वटा मिथाइलिन ग्रुप र 2वटा NH2, र यतापट्टि यो नाइट्रोजनसँग भएको दुईवटा हाइड्रोजनलाई दुईवटा हाइड्रोजनमध्ये यसरी OH वाटर मोलिकुललाई रिलिज गर्ने, अनि हाम्रो बन्छ नाइलन 6,6।
स्ट्रक्चर याद गर्न एकदमै सजिलो छ, याद गर्नुहोला। यो नाइलन 6,6को युजेसहरू मैले यहाँनिर चित्रमा पनि देखाइदिएको छु। तपाईँहरूले मलाई जहाँसम्म लाग्छ सजिलै लेख्न सक्नुहुन्छ। परीक्षामा सोध्ने क्वेसन हो, भेरी भेरी इम्पोर्टेन्ट। त्यसै गरेर बेकेलाइट। बेकेलाइटको बारेमा म धेरै बोल्न चाहन्न, किनकि हामी फेनोल पढ्दाखेरि पनि यसको बारेमा धेरै अध्ययन गरेका छौँ र मैले पनि यसको बेकेलाइटको मात्र इन्डिभिजुअल भिडियो तपाईँहरूको लागि राखिदिएको छु। Please have a look है, नबुझेको छ भने सोध्नु होला। अनि त्यसपछि हाम्रो छ आइसोप्रेन। यो पनि एकदमै इम्पोर्टेन्ट छ। म यहाँनिर सोध्छु, भल्केनाइजेसन अफ रबर एकदमै इम्पोर्टेन्ट छ, यसलाई याद गर्नुहोला। यो आइसोप्रेनलाई पोलिमराइजेसन रियाक्सन गर्यो भने पोलिआइसोप्रेन बन्छ, जसलाई हामी नेचुरल रबर भन्छौँ। अब यो जानिरहनु परेन, यति पोलिआइसोप्रेन जाने पुग्यो। र भल्केनाइजेसन अफ रबर भनेको के हो भन्दाखेरिमा तपाईँको नेचुरल रबरको मेकानिकल स्ट्रेन्थ र ड्युरेबिलिटी एकदमै कमजोर हुन्छ, एकदमै कमजोर हुन्छ त्यो हाम्रो नेचुरल रबर चाहिँ। अब त्यो नेचुरल रबरमा यदि हामीले सल्फरले क्रस लिङ्किङ गऱ्यौँ भने, सल्फरले क्रस लिङ्किङ गऱ्यौँ भने त्यो प्रोसेसलाई हामी भल्केनाइजेसन अफ रबर भन्छौँ। किन भल्केनाइजेसन अफ रबर गर्नु परेको हो भन्दाखेरिमा सल्फरले क्रस लिङ्किङ गर्दाखेरि तपाईँको रबरको ड्युरेबिलिटी र मेकानिकल स्ट्रेन्थ बढ्न जान्छ। This is the reason why vulcanization of rubber is done. This is also the very very important topic for your exam. Please have a look. त्यसपछि अर्को छ डाइज। सो डाइजमा धेरै इम्पोर्टेन्ट कुराहरू परीक्षामा तपाईँहरूलाई सोध्न सक्छ। यो पहिलो इम्पोर्टेन्ट चाहिँ मैले तपाईँहरूलाई यहाँनिर लेखिदिएको छु, criteria in order to be a good dye. यो so these are the criteria in order to be a good dye. मैले यहाँनिर धेरै केही पनि बोलिनँ, यो लेख्नु होला आफै। अनि यो कम्प्लिमेन्ट्री कलरको बारेमा तपाईँहरूलाई सोध्दैन इक्जाममा, तर यो चाहिँ तपाईँहरूलाई सोध्न सक्ने क्वेसन बन्छ है। फेरि यो कम्प्लिमेन्ट्री कलरको चाहिँ तपाईँहरूलाई एमसिक्यूको फर्ममा आउला है। रेड कलरको डाई छ भने त्यसले कस्तो कम्प्लिमेन्ट्री कलर देला अथवा रेडको कम्प्लिमेन्ट्री कलर कस्तो हो भनेर सोध्ला। यो चाहिँ तपाईँहरूले यो चाहिँ यो पाइचार्ट जस्तो छ, यहाँनिरबाट तपाईँहरूले याद गर्नुहोला, एउटा फिगरेटिभ फर्ममा याद गर्ने खोज्नुहोला। त्यसै गरी स्ट्रक्चर अफ डाईको कुरा गर्दाखेरि क्रोमोफोर र अक्जोक्रोमको बारेमा तपाईँहरूलाई सोध्ला। क्रोमो भन्ने बित्तिकै कलर सम्बन्धी बुझाउँछ, कलर बियरिङ पार्ट भनेर बुझ्नुहोला है। जस्तै एन डबल बोन्ड एन भनेको एजो ग्रुप हो, तपाईँहरूलाई थाहा छ। यो एजो ग्रुपले गर्दाखेरि कलर आउँछ। यो कलर इम्पार्टिङ ग्रुपलाई हामी क्रोमोफोर भन्छौँ। यिनीहरू जनरली फङ्सनल ग्रुप हुन्छन्, डबल बोन्ड हुन्छन्। र अक्जोक्रोम भनेको के हो भन्दाखेरिमा जसले चाहिँ क्रोमोफोरको एक्टिभिटीलाई इन्ह्यान्स गर्छ है। अक्जोक्रोम भनेको क्रोमोफोरको एक्टिभिटीलाई इन्ह्यान्स गर्छ, जसले गर्दाखेरि कलर चाहिँ अलिकति फरक देखिन्छ अथवा इन्ह्यान्स कलर देखिन्छ भनेर बुझ्नु होला है। त्यसलाई हामी अक्जोक्रोम भन्छौँ। तर अक्जोक्रोम छुट्टैले एक्लैले यदि तपाईँको कम्पाउन्डमा अक्जोक्रोम मात्र छ भने त्यसले कलर देखाउने होइन। मैले यहाँ केही क्रोमोफोरको ग्रुपहरू लेखिदिएको छु, केही अक्जोक्रोम लेखिदिएको छु। यो पनि एउटा इम्पोर्टेन्ट टपिक हो डाइबाट। अक्जोक्रोम के हो, क्रोमोफोर के हो भनेर सोध्न सक्ला। अर्को छ, मैले यो तपाईँहरूले पढ्नुभएको रियाक्सन, फेनोलमा पढ्नुभएको रियाक्सन, प्याराहाइड्रोक्सी एजोबेन्जिन बनाएको रिभिजन भयो तपाईँहरूलाई। यो परीक्षाको लागि यो इम्पोर्टेन्ट छ, मैले भनिसकेको छु। यसरी पनि सोध्न सक्ला है, तपाईँहरूलाई एउटा स्ट्रक्चर दिएर त्यसमा अक्जोक्रोम के हो, क्रोमोफोर के हो भनेर सोध्ला। जस्तै यो कुरा चाहिँ क्रोमोफोर हो भने हाम्रो यो ओएच भन्ने पाटो चाहिँ अक्जोक्रोम हो भनेर बुझ्नु होला। यो मात्र भइदिएको भए एक किसिमको कलर देखिन्थ्यो हो, तर यो ओएच पनि भएको कारणले गर्दाखेरि यसको कलरमा केही न केही सिफ्टिङ आउला, यसको कलरको वेभलेन्थमा केही न केही सिफ्टिङ आउला भनेर बुझ्नुहोस् है। अब यो पनि डाइजको क्लासिफिकेसन हो, तपाईँहरू बुझ्नुहुन्छ। एप्लिकेसन भनेको कसरी यो यसले कस्तो कन्डिसनमा यसलाई कसरी काम गर्ने आधारमा, अनि सोर्सको आधारमा, स्ट्रक्चरको आधारमा, यो बढी इम्पोर्टेन्ट छ। स्ट्रक्चरको आधारमा एजोडाई भने के हो भनेर सोधिदिन्छ, भ्याट डाई, इन्डिगो डाई भनेर सोधिदिएला है। मैले प्रत्येकको यहाँनिर डेफिनेसनहरू राखिदिएको छु, you can easily check it र लेख्न पनि सक्नुहुन्छ है। अब त्यसै गरेर नेचुरल डाई र synthetic dye, as the name clearly suggesting, नेचरबाट obtain हुने नेचुरल डाई, सिन्थेटिक भनेको ल्याबमा सिन्थेसाइज हुने। जस्तै यो पिक्रिक एसिड पनि तपाईँहरूको सिन्थेटिक डाई हो, नाइट्रो डाई पनि हो, किनकि नाइट्रो ग्रुप प्रेजेन्ट छ है। अब यो मरिटियस येल्लो भन्ने छ, यो पनि हाम्रो सिन्थेटिक डाई अन्तर्गत पर्छ, NO2 group छ है। अब त्यसै गरेर मैले केही डाईका क्लासहरू अनि मैले केही यहाँ इक्जाम्पलहरू तिनीहरूको स्ट्रक्चरसहित लेखिदिएको छु। सो यो हाम्रो यो पनि हामीले पढेको रियाक्सन याद गर्नुहोस्। बेन्जिन डाइजोनियम सल्टलाई फेनोलसँग के प्याराहाइड्रोक्सी एजोबेन्जिन बनाएको रियाक्सन याद गर्नुहोस्। यो हाम्रो येल्लो डाई पनि याद गर्नुहोस् है। अनि त्यसपछि मिथाइल ओरेन्ज बनाएको छौँ, स्ट्रक्चर याद गर्नुहोस्। मेलाचाइट ग्रिनको कुरा याद गर्नुहोस्। त्यसपछि अब थ्यालिन डाई तपाईहरुले प्रिपरेसन अफ फेनोप्थेलिन भनेर पढ्नु भएको छ। फेनोप्थेलिन कसरी बनाउने भनेर फेनोलको रियाक्सनमा पढ्नु भएको छ। थ्यालिक एनहाइड्राइडलाई है जब दुईटा फेनोलको मोलिक्युलसँग वाटर मोलिक्युल रिलिज गर्यौँ भने हामी एउटा डाई पाउँछौँ, त्यो डाई भनेको फेनोप्थेलिन हो, जसलाई चाहिँ हामी टाइट्रेसनको बेला इन्डिकेटरको रूपमा पनि काम प्रयोग गर्छौँ है। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो, मैले यसलाई पनि इम्पोर्टेन्टमा राखेँ। इन्डिगो डाई यो परीक्षामा सोधेको क्वेसन हो। इन्डिगो डाई भने के हो र इन्डिगो डाईको स्ट्रक्चर लेख भनेर सोध्छ। स्ट्रक्चर याद गर्न सजिलो छ। बेन्जिनसँग यो ग्रुप जोड्नु होला, बेन्जिनसँग दुईटै त्यस्तै ग्रुप जोडिदिनु होला, इन्डिगो बन्छ है। Classification on the mode of application भनेको छ। तपाईहरुलाई यसमा चाहिँ मैले सोधिहाल्यो भने पनि मोडरेन डाई भने के हो बढी सोध्न सक्छ। कस्तोलाई मोडरेन डाई भन्दाखेरिमा यदि तपाईहरुको लुगामा अप्लाई गर्नु छ भने त्यो डिरेक्टली अप्लाई गरिँदैन, केही न केही सपोर्टर, केही न केही मेटलहरू यस्तो एल्युमिनियम जस्तो मोडरेन्टहरू युज गरेर मात्र त्यसलाई एप्लाई गर्न सकिन्छ। त्यही भएर त्यसलाई हामी मोडरेन डाई भन्छौँ। एकदम सिम्पल छ, परीक्षामा आउला, लेख्नु होला। सो यो तपाईहरुको त्यही स्ट्रक्चरहरू हुन्। You can easily remember these all structure. So इक्जाममा चाहिँ सबै सोध्दैन, केही नै सोध्ला, एउटा नै याद गर्नु होला। जस्तै इन्डिगो तपाईहरुलाई सोध्न सक्छ, यो सोध्न सक्ला है। धेरै त्यहाँबाट धेरै क्वेसन बन्ने होइन। अब यो एप्लिकेसनको कुरा हो। तपाईहरुलाई मैले यो हेन्स क्रिस्टियन ग्रामको यो ग्राम पोजिटिभ र ग्राम नेगेटिभ ब्याक्टेरिया कसरी छुट्याइन्छ भन्ने कुरा मैले सिकाएको थिएँ क्लासमा। अब यो तपाईहरुलाई परीक्षामा सोध्ने होइन। यो क्रिस्टल भोइलेटको एप्लिकेसन देखाउनलाई मैले एउटा स्लाइडमा राखिदिएको छु है। अब यो ड्रग्स भन्ने च्याप्टर छ। यो ड्रग्स भन्नेमा चाहिँ यो सुरुकै यो क्यारेक्टरिस्टिक अफ आइडल ड्रग यो इम्पोर्टेन्ट हुनसक्छ तपाईहरुको लागि। अब ड्रग भने के हो त त्यति तपाईहरु सिम्पली आइ पनि हाल्छ सबैलाई। अब ड्रगको यो तपाईहरुको लागि यो खासै इम्पोर्टेन्ट छैन, यो स्लाइड खालि यो नलेजको लागि मात्र हो। बस यहाँनिरबाट तपाईहरुलाई अलिकति क्वेसन बन्न सक्छ ड्रग्सको टाइप्सहरूको बारेमा है। यसमा पनि मैले धेरै केही राखेको छैन। ल, एन्टिपाइरेटिक ड्रग र analgesic drug very very important. तपाईहरुले अस्ति पनि प्री बोर्डमा बिगार्नु भएको थियो, धेरै विद्यार्थीहरूले बिगार्नु भएको थियो। एन्टिपाइरेटिक भनेको एन्टी भनेको एग्नेस्टमा, पाइरेटिक भनेको टेम्परेचर, टेम्परेचरको अग्नेस्टमा युज हुने ड्रग भन्न खोजेको टेम्परेचरलाई रिड्युस गर्ने है। एनाल्जेसिक भनेको तपाईहरुको पेन, दुखाइ कम गर्ने ड्रगलाई हामी एनाल्जेसिक भन्छौँ। A for analgesic, A for aspirin भनेर याद गर्नु होला। एन्टिपाइरेटिकमा पी छ, त्यही भएर प्यारासिटामोल हो भनेर याद गर्नु होला है। एनाल्जेसिकमा के छ, ए छ, एस्पिरिन भइहाल्यो। एन्टिपाइरेटिकमा पी छ, त्यही भएर प्यारासिटामोल हो। Please do remember, very very important. अनि त्यसै गरेर केही ड्रगहरू छन्, नार्कोटिक ड्रग भनेको के हो, नन नार्कोटिक ड्रग भनेको के हो, यहाँ राखिदिएको छु। यो पनि सोध्ला, इम्पोर्टेन्ट हो है यो पनि। एन्टिबायोटिक्स भनेको के हो, नामबाटै क्लियर छ। एन्टी भनेको एग्नेस्टमा, बायोटिक्स भनेको ब्याक्टेरिया, ब्याक्टेरियाको अग्नेस्टमा युज हुने ड्रगलाई हामी एन्टिबायोटिक्स भन्छौँ। अब पेनिसिलिन भनेर याद गर्नु होला। अब एउटा ब्रोड स्पेक्ट्रम छ, एउटा न्यारो स्पेक्ट्रम छ, इम्पोर्टेन्ट हो, भेरी भेरी इम्पोर्टेन्ट, आइएमपी। यो ब्रोड स्पेक्ट्रम भन्ने बित्तिकै वाइड रेन्ज अफ ब्याक्टेरियालाई किल गर्नको लागि युज हुनेलाई ब्रोड स्पेक्ट्रम भन्छौँ। यो क्लोरोम्फिनेकोल भनेर याद गर्नु होला। र न्यारो स्पेक्ट्रम भनेको कुनै स्पेसिफिक ब्याक्टेरियालाई मात्र गएर किल गर्छ भने त्यसलाई हामी न्यारो स्पेक्ट्रम भन्छौँ, पेनिसिलिन याद गर्नु होला है।
त्यसै गरेर एन्टिसेप्टिक, डिसइन्फेक्टेन्टको बारेमा पनि सोध्न सक्छ है। एन्टिसेप्टिक क्रिम भनेको, एन्टिसेप्टिक भन्ने बित्तिकै तपाईँ आफै बुझ्नुहोस् न, लिभिङ सर्फेसमा भएको माइक्रो अर्ग्यानिजमहरूलाई किल गर्ने। डिसइन्फेक्टेन्ट भनेको नलिभिङ सर्फेसमा भएको माइक्रो अर्ग्यानिजमलाई किल गर्ने है। मैले क्लासमा पनि तपाईँहरूलाई पढाउने बेला भन्थेँ, यदि तपाईँहरूले हातमा भएको अर्ग्यानिजमलाई मार्नु छ भने you are not going to use Harpic. Harpic तपाईँहरू युज गर्नु हुँदैन, तपाईँहरू डेटोल युज गर्नुहुन्छ। तर त्यही कुरा तपाईँहरूले फ्लोर सफा गर्नु छ, कुनै मेटललाई सफा गर्नु छ भने you are not going to use Dettol. त्यतिखेर तपाईँहरूले डेटोलभन्दा पनि अलिक स्ट्रङ केमिकल युज गर्नुहुन्छ, बुझ्नुभयो? सो एन्टिसेप्टिक भनेको लिभिङ सर्फेसमा भएको ब्याक्टेरियाहरूलाई मार्ने भनेर बुझ्नु होला, माइक्रो अर्ग्यानिजमहरूलाई मार्ने। सो एन्टिसेप्टिकले चाहिँ हाम्रो लिभिङ स्किनलाई चाहिँ हानि गर्दैन, तर डिसइन्फेक्टेन्टले चाहिँ हानि गर्छ है। यति फरक हो, अरू एभ्रिथिङ is same. त्यसै गरेर ट्र्याङ्कुलाइजरको बारेमा छ। ट्र्याङ्कुलाइजर भनेको हाम्रो सिएनएसलाई चाहिँ इफेक्ट गर्ने ड्रग हो भनेर बुझ्नु होला। यहाँबाट धेरै क्वेसन नसोध्ला, अब सोधिहाल्यो भने पनि ट्र्याङ्कुलाइजर्स भनेको के हुन्, त्यो ड्रगको एउटा इक्जाम्पल लेख भन्ला, यो बार्बिट्युरिक एसिड भनेर लेख्नु होला। अब बार्बिट्युरिक एसिड लेख्न जान्नु भएन भने तपाईँहरूसँग फेमिलियर रियाक्सन मैले यहाँ राखिदिएको छु, क्लोरिटोनवाला हिप्नोटिक ड्रग हो। यहाँनिर मैले रियाक्सनसहित राखिदिएको छु। जब एसिटोनलाई क्लोरोफर्मसँग ट्रिट गर्नुहुन्छ है, तपाईँहरूले क्लोरिटोन पाउनुहुन्छ, which is going to act as a hypnotic drug. त्यसै गरेर एनेस्थेसिया, एनेस्थेटिक ड्रग भनेको के हो भनेर तपाईँहरूलाई सोध्ला। एनेस्थेटिक ड्रग भनेको के हो भने चाहिँ यस्तो ड्रग हो जसले चाहिँ हाम्रो बडीलाई टेम्पोररी के गर्छ, एकदमै लस अफ सेन्सेसन बनाउँछ अथवा लस अफ अवेरनेस बनाउँछ। हामीलाई चाहिँ टेम्पोररी चाहिँ अनकन्सियस गराउने ड्रगलाई चाहिँ हामी एनेस्थेसिया भन्छौँ। अनकन्सियस भन्नुको मिनिङ हामी चाहिँ टेम्पोररी चाहिँ हामीलाई केही पनि थाहा हुँदैन, जसले गर्दाखेरि अब डक्टरहरूले तपाईँहरूको सर्जरीहरू गर्ने बेलामा, नर्मल स्टिचेसहरू लगाउने बेलामा एनेस्थेसियाहरूको युज गर्छन् है। अब एनेस्थेसिया दुई प्रकारको हुन्छ, एउटा लोकल एनेस्थेसिया अनि एउटा जनरल एनेस्थेसिया। जनरल एनेस्थेसिया भनेको होल बडीलाई नै के गर्ने, कन्ट्रोल गर्ने। लोकल एनेस्थेसिया भनेको कुनै स्पेसिफिक पार्टलाई मात्र के गर्ने, कन्ट्रोल गर्ने। अब हामीले धेरै डिटेलमा हामीले जानु पर्दैन, मेरो विद्यार्थीले यो क्लोरोफर्म जान्नुपर्छ। क्लोरोफर्म भनेको जनरल एनेस्थेसिया हो। अब लोकल एनेस्थेसियामा कुनै एउटा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, यो कोकेन भन्ने सजिलो छ, स्ट्रक्चर याद गर्नु परेन, एटलिस्ट इक्जाम्पल भए पनि तपाईँहरूलाई जान्नु पर्यो है। क्लोरोफर्मको साथसाथै डाइइथाइल इथर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। These are the example of general anesthesia. General anesthesia are those drug which are going to make our whole body unconscious or which are going to make our whole body loss of sensation. हाम्रो होल बडीलाई नै आउट अफ सेन्सेसन बनाउने ड्रगहरूलाई चाहिँ हामी के भन्छौँ, जनरल एनेस्थेसिया भन्छौँ। यो सर्जरीहरूको केसमा गर्न सकिन्छ है। मेजर सर्जरी अन्तर्गत गर्ने सर्जरीहरूमा चाहिँ जनरल एनेस्थेसियाहरूको युज होला। अब लोकल एनेस्थेसियाको कुरा गर्दाखेरि कुनै स्पेसिफिक रिजनमा स्टिच लगाउनु पर्यो, अब नर्मल भाषामा भन्नुपर्दाखेरि टाँका लगाउनु पर्दाखेरिमा लोकल एनेस्थेसिया युज गर्नु पर्ला। सो अब एन्टाएसिड भनेको छ, मैले यहाँनिर तपाईँहरूलाई इनोको चित्र बनाइदिएको छु, यो क्लियर छ, यो पनि इम्पोर्टेन्ट छ, सोध्न सक्ला है। एन्टाएसिड भनेको एसिडको अग्नेस्टमा युज हुने ड्रग हो। एसिडको अग्नेस्टमा के होला, पक्कै पनि बेस युज होला, यसलाई याद गर्नु होला, सिम्पल छ। अब सल्फा ड्रग भनेको छ, यो पनि सोध्न सक्ने क्वेसन नै भन्छु म पनि, यसलाई पनि याद गर्नु होला, तर बढी सम्भावना कम छ यो, तर जस प्रोभाबिलिटी चाहिँ छ है। अब यो मेकानिजम सोध्दैन, नहेर्नु होला प्लिज। अब सल्फामाइड्स, सल्फानोमाइड्स अथवा सल्फा ड्रग भनेको के हो, जसमा यो ग्रुप प्रेजेन्ट छ त्यस्तोलाई हामी सल्फा ड्रग भन्छौँ भनेर भन्ने सक्यो है। धेरै जान्नु पर्दैन। प्याराएमिनो बेन्जोइक एसिड पिएबिए पाबा जसमा प्रेजेन्ट छ त्यो चाहिँ हाम्रो सल्फा ड्रग अन्तर्गत पर्छ भनेर बुझ्नु होला। अब तपाईँहरूलाई यो पनि एउटा, यो चाहिँ बरु तपाईँहरूलाई सोध्न सक्छ है धेरै, ड्रग एडिक्सन भने के हो, ड्रग एडिक्सनबाट कसरी छुटकारा पाउने भनेर तपाईँहरूले केही कुराहरू एक दुई नम्बरमा यो चाहिँ सोध्न सक्ला। अब पालो आयो पेस्टिसाइड। अब मैले क्लासमा चाहिँ एकदमै फन्नी वेमा भन्थेँ स्टुडेन्टहरूलाई, पेस्टिसाइड भनेको पेस्टहरूलाई साइड लगाउने भन्थेँ, यसरी नै सम्झिनु होला। पेस्ट भनेको किराहरू अनि साइड भनेको किल गर्ने है, यसरी सम्झिनु होला। र यो डिटिटी पढ्नु भएको छ, मैले डिटिटीको यहाँ रियाक्सनै लेखिदिएको छु।
क्लोरलसँग यदि हामीले दुईवटा क्लोरोबेन्जिनको मोलिकुलसँग रियाक्सन गऱ्यौँ भने कङ्क H2SO4को प्रेजेन्समा हामी पाउँछौँ DDT, dichloro diphenyl trichloro methane भनेर भन्छौँ। यसलाई याद गर्नुहोला है। त्यसै गरेर यहाँ छ यो बेन्जिन हेक्जाक्लोराइड, यसलाई हामी ग्यामेक्जिन पनि भन्छौँ। यो पनि एउटा हाम्रो पेस्टिसाइड अन्तर्गत नै पर्छ। सोध्छ है, यो चाहिँ इम्पोर्टेन्ट छ, मैले अहिले नै भनिदिइसकेँ, यो इम्पोर्टेन्ट हो। अब यो हर्बिसाइड, हर्बलाई साइड लगाउने इक्जाम्पल याद गर्नुहोस्। फङ्गिसाइड, फङ्गलाई किल, फङ्गिलाहरूलाई किल गर्ने, डिस्ट्रोय गर्ने। कहिलेकाहीँ एमसिक्यूमा सोध्ला बर्डियक्स मिक्सचर भनेको के हो भनेर सोध्ला। अनि रोडेन्टोसाइड भनेको रोडेन्ट्स, मुसाहरू, सानतिनो सानसानो म्यामल्सहरूलाई साइड लगाउने अथवा किल गर्ने, यो पनि सोध्छ है। मैले त परीक्षामा यसरी देखाएको थिएँ, यान ANT भनेर देखाएको थिएँ। तपाईँहरूलाई पनि क्वेसन सोध्ला, एएनटीको काम के हो भनेर सोध्ला। अल्फा नेफ्थाइल थायोयुरिया भन्छौँ यसलाई, याद गर्नुहोस्, alpha naphthyl thiourea which is going to act as a rodenticide भनेर याद गर्नुहोला। त्यसै गरेर यो लास्ट स्लाइड छ। लास्ट स्लाइडमा चाहिँ यो स्लाइड चाहिँ म इम्पोर्टेन्ट भन्छु 12 क्लासको लागि चाहिँ। किन इम्पोर्टेन्ट भन्छु भने पेस्टिसाइडले इन्भाइरोमेन्टमा कस्तो इफेक्ट गर्छ, के गर्छ भनेर तपाईँहरूलाई सोध्न सक्छ, एउटा राम्रो क्वेसन बन्न सक्छ। I hope मेरो 11 सरी 12 क्लासको विद्यार्थीहरूले केमिस्ट्रीको इक्जामको राम्रो प्रिपरेसन गरिरहनु भएको छ होला। सबैलाई शुभकामना छ। इक्जाममा आत्तिनु भएन, नआत्तिकनै गर्नुहोला। राम्रोसँग पढेको कुरालाई रिभाइज गर्नुहोला एकचोटि। स्किप गरेर पढ्नु भएको छ भने अलिक अप्ठ्यारो हुन्छ, स्किप गरेर नपढ्नु होला सकेसम्म, किनकि सबै च्याप्टर एकअर्कासँग कनेक्टेड छ अर्ग्यानिक केमिस्ट्रीको। त्यही भएर सबै कुराहरू तपाईँहरूले जानेको हुनुपर्छ। सबैलाई बेस्ट अफ लक भन्छु म। Chemistry in the service of मेनकाइन्डबाट मैले तपाईँहरूलाई भर्खरै भनेका कुराहरू अलिक बढी इम्पोर्टेन्ट छन्, यिनीहरूमा अलिक बढी फोकस भएर पढ्नु होला है। ल, यति नै भने, बेस्ट अफ लक।